आयो है आयो टाइगर ग्रुप, यो फाइनल खेल हो। अनि यो टाइगर ग्रुपमा प्राय जस्तो खेलाडीहरू गण्डकी प्रदेश भर्सेस नेपाल आर्मीमा खेलेका अनुभवी खेलाडीहरू छ है। र कतिपयका जर्सी नम्बर पनि त्यही छ, रङ फरक मात्रै हो। अनि अर्को तर्फ पनि एकदम नामचिन खेलाडीहरू हुनुहुन्छ। एउटा खेलाडीको नाम हो सन्जु विक्रम शाही। उहाँ पनि यो भलिबलको ग्राउन्डमा असाध्यै चिनिएको र मन पराइएको नाम हो। अनि पर्वतका खेलाडीहरू यो खेल हुने बेलामा ए टिमतर्फ थिए, उनीहरूले पनि सबैलाई जितेर फाइनलसम्मको यात्रा तय गरे। सरसर्ती हेर्दा कोही भन्दा कोही कम छैन। र तपाईँले युट्युबमा सर्च गर्नुभयो भने टाइगर ग्रुप धेरै ठाउँमा छ। यो धेरैले मन पराएको नाम रहेछ है। र यो गेम भएको स्थान चाहिँ धौलागिरी अञ्चलको पर्बत जिल्लाको कुस्मामा हो। यसमा प्रथम हुने टिमले 1,51,000, दोस्रो हुने टिमले 1 लाख, तेस्रो हुने टिमले 40,000 र चौथो हुने टिमले 20,000 पाउँदो रहेछ। यो कुरा मलाई थाहा थिएन। हिजो एकजना भाइले सोध्नुभएको थियो कमेन्ट मार्फत कति हो नि रकम भनेर, मैले थाहा छैन भनिदिएँ। तर मलाई नमजा लागिरहेको थियो उहाँलाई भन्दा पनि भिडियो बनाउने, यसले जित्यो उसले जित्यो भनेर समाचार दिने, तर पुरस्कार राशि कति हो भन्दा थाहा नपाउने है। I am very very sorry. अहिले पर्बत जिल्ला एउटा छुट्टै तरिकाले नेपालमा परिचित भइरहेको छ। त्यो हो एकदमै संसारकै अग्ला अग्ला लामा लामा झोलुङ्गे पुलहरूको नामले।
जिल्ला भलिबल संघ पर्वतका आदरणीय खेलाडी मित्रहरू र रातो जर्सीमा टाइगर ग्रुप पोखराका आदरणीय खेलाडी मित्रहरू उपस्थित भइसक्नु भएको छ। र यहाँ सबैलाई म बाहिर हुनुहुन्छ भने पनि यो रोचक फाइनल खेल अवलोकन गरिदिनु हुनको लागि यो महोत्सव परिसरमा प्रवेश गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र आजको सम्पूर्ण पुरस्कार वितरण सहित समापन कार्यक्रमलाई पनि हामी यो खेल लगत्तै विविध सांस्कृतिक कार्यक्रम सोरठी नाचसँगै समापन गर्नेछौँ र समापनको प्रमुख अतिथिको रूपमा जलदला गाउँपालिका अध्यक्ष यामबहादुर मल्ल रामकृष्णज्यूको उपस्थिति रहने पनि म जानकारी गराउन चाहन्छु। र अबको भलिबलको यो फाइनल खेल नेपाल आर्मीका आदरणीय मेजर साहब, यसैगरी नेपाल प्रहरीका आदरणीय डीएसपी साहबको हातबाट संयुक्त रूपमा बल हस्तान्तरण गरेर यो फाइनल खेलको उद्घाटन हुने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यसैगरी भलिबल प्रतियोगिताको तृतीय पुरस्कार 40,000 प्लस 10,000 रुपियाँ सहयोग गर्ने समाजसेवी रामप्रसाद जोशीज्यू, यसैगरी यो जर्सी उपलब्ध गराउनुहुने र अफिसियललाई सहयोग गर्नुहुने कालीगंगा निर्माण सेवाका आदरणीय भीमप्रसाद श्रेष्ठज्यू, यहाँ सबैलाई म हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र उहाँहरूको पनि यस भलिबल खेलप्रति अवलोकन रहनेछ।
Okay okay
घमासान फाइनल गेम अगाडि बढ्न लागेको म जानकारी गराउन चाहन्छु। खेल अब अगाडि बढ्दैछ। खेलाडी मित्रहरूको बीचमा तिनवटै सुरक्षा निकायका प्रमुखज्यू आदरणीय एसपी साहब, मेजर साहब र डिएसपी साहबहरूको यो परिचयात्मक कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। र यसैगरी टाइगर ग्रुप पोखरा नेपालका अध्यक्ष नारायण प्रसाद शर्मा, यसैगरी उपाध्यक्ष देवेन्द्र केसी, सत्य प्रकाश बराल, राजकुमार गुरुङ सदस्य, नवीन गुरुङ सदस्य, चन्द्रबहादुर खत्री सदस्य, डम्बर बहादुर नेपाली सदस्य, अशोक श्रेष्ठ सदस्य, नारायण बहादुर भण्डारी सदस्य, दिनेश आले सदस्य, रमेश केसी सदस्य, राजेन्द्र थापा सदस्य, पृथ्वी खत्री सदस्य, सुशील भण्डारी सदस्य। यसैगरी लक्ष्मण प्रसाद योगी, कार्यालय प्रमुख क्षेत्रीय खेलकुद विकास समिति। यहाँहरूलाई पनि यो कार्यक्रममा सरिक भइदिनको लागि म अनुरोध गर्दछु। अवलोकन गरिदिनु हुन र स्वागत गर्न चाहन्छु। अब कलाकारहरूलाई अग्रिम शुभकामना सहित विजयको शुभकामना दिनुहुनको लागि म सुरक्षा निकायका, माफ गर्नुहोला, कलाकार भन्न आएछ, खेलाडीहरूलाई शुभकामना दिनको लागि म तिनवटै सुरक्षा निकायका प्रमुखज्यूहरूलाई म अनुरोध गर्दछु। खेलाडी मित्रहरूलाई यसैगरी टाइगर ग्रुपका सम्पूर्ण अध्यक्षज्यू र पदाधिकारीज्यूहरू, यहाँहरूले पनि खेलाडी मित्रहरूलाई शुभकामना दिनको लागि हामी अनुरोध गर्दछौँ। हामी देख्न सक्छौँ सशस्त्र प्रहरी, यसैगरी नेपाल आर्मी र नेपाल प्रहरीका प्रमुखज्यूहरू आदरणीय एसपी साहब, मेजर साहब र डिएसपी साहबहरूले उहाँहरूलाई अग्रिम शुभकामना दिँदै हुनुहुन्छ। हामी पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ दुवै टिमलाई विजय हासिल गर्नको लागि। सँगसँगै टाइगर ग्रुप अफ पोखराका आदरणीय अध्यक्षज्यू र उहाँको पदाधिकारीज्यूहरू पनि यो शुभकामनामा सरिक हुनुभएको छ। यहाँहरूलाई पनि हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जिल्ला भलिबल सङ्घ पर्वत र टाइगर ग्रुप पोखराका खेलाडीहरूको बीचमा यो निकै रोचक फाइनल भलिबल खेल अगाडि बढ्दैछ। यहाँहरू सबैजना अवलोकनको निमित्त बाहिर हुनुहुन्छ भने भित्र प्रवेश गर्नको लागि हामी अनुरोध गर्दछौँ।
okay okay. र एमके गुरुङलाई सब्सक्राइब ठोक्नु भएको छ नि, ठोक्नु भएको छैन भने आजै ठोक्नु। ठोक।
यसैगरी अब बल हस्तान्तरण गरेर यो फाइनल खेलको उद्घाटन गर्दैछौँ। हस्तान्तरण गरेर यो फाइनल खेलको उद्घाटन गरिदिनु हुन म तिनवटै सुरक्षा निकायका प्रमुखज्यूहरूलाई यो बल हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। र यो बल ग्रहण गरिदिनको लागि म एभिटी टलसिंह थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैले एकचोटि ताली बजाउँ त कस्तो देखिन्छ? सबैजनाले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो फाइनल भलिबल खेलको उद्घाटन नेपाल आर्मी, सशस्त्र प्रहरी र नेपाल प्रहरीका आदरणीय प्रमुखज्यूहरूबाट अन्तराय गर्नुभएको छ। यहाँलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। भलिबल खेल संयोजक शेरबहादुर पुन चचाङ्गीज्यू
12 नम्बर राजन दर्लामी।
लागि फर्स्ट रेफ्रीमा हुनुहुन्छ एबिसी अन्तर्राष्ट्रिय भलिबल रेफ्री आदरणीय दाई टलसिंह थापा मगर। म यहाँलाई हार्दिक सम्मानका साथ यो खेल अगाडि बढाउन अनुरोध गर्दछु भने सेकेन्ड रेफ्रीमा हुनुहुन्छ नेसनल भलिबल रेफ्री विमल राणा मगरज्यू। यहाँलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र अब हामी यो खेललाई निकै रोचक भलिबल खेललाई अगाडि बढाउने क्रममा रहिरहेका छौँ। यति बेला भने म अब खेलाडी साथीहरूलाई यो भलिबल कोर्टभित्र प्रवेश गराउँदैछु। टिम बी तर्फका आदरणीय खेलाडी मित्रहरूको म परिचयसँगै उहाँहरूलाई प्रवेश गराउँदैछु। प्रेम कुमाल हुनुहुन्छ जर्सी नम्बर 1, यसैगरी जर्सी नम्बर 2 मा हुनुहुन्छ सुजन चोखाल, यसैगरी जर्सी नम्बर 3 मा हुनुहुन्छ रुपेन्द्र गैरे, जर्सी नम्बर 5 मा हुनुहुन्छ हरि पान्डे, जर्सी नम्बर 7 मा हुनुहुन्छ घनश्याम चौधरी, यसैगरी जर्सी नम्बर 9 मा हुनुहुन्छ किरण गुरुवाल, यसैगरी जर्सी नम्बर 12 मा हुनुहुन्छ राजन दर्लामी, यसैगरी टिम कोचमा हुनुहुन्छ रमेश केसी। यसैगरी टिम ए तर्फ हुनुहुन्छ जिल्ला भलिबल संघ पर्वतका खेलाडी मित्रहरू, जर्सी नम्बर 1 मा हुनुहुन्छ सुभाष कुँवर, यसैगरी जर्सी नम्बर 3 मा हुनुहुन्छ नवीन परियार, जर्सी नम्बर 4 मा हुनुहुन्छ कमल सुनार, जर्सी नम्बर 6 मा हुनुहुन्छ कमल गहतराज, जर्सी नम्बर 8 मा हुनुहुन्छ जगदिश सुबेदि, जर्सी नम्बर 9 मा हुनुहुन्छ सन्जु विक्रम शाह र जर्सी नम्बर 12 मा होम पुन हुनुहुन्छ भने लिब्रो हुनुहुन्छ। यसैगरी टिम कोचतर्फ हुनुहुन्छ लक्ष्मण श्रेष्ठ। सबै खेलाडी मित्रहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र विजयको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सेतो जर्सीमा जिल्ला भलिबल संघ पर्वत र रातो जर्सीमा टाइगर ग्रुप अफ पोखराका खेलाडी मित्रहरू हुनुहुन्छ, यहाँहरूलाई जानकारी गराउँ।
Good luck, good luck, good good. वा खाता खोल्यो,
खाता खोल्न सफल Tiger group Pokhara, Tiger group Pokhara 1, जिल्ला भलिबल संघ 0।
सानीमा ब्याङ्कमा खाता खोल्यो। सन्जु शाही 9 नम्बर।
जिल्ला भलिबल संघ पर्वत पनि खाता खोल्न सफल, नम्बर 1 बराबर।
गुड गुड, हान्यो, क्या मिठो हान्यो यार,
आफ्नो खातामा 1 नम्बर जोड्न सफल पोखरा, पोखरा 2, पर्वत 1।
स्याबास। उस्सा ए भएन,
नम्बर 2 बराबर। बल जिल्ला भलिबल संघ पर्वतको पक्षमा 1 नम्बर प्लस गर्दै पर्वत 3, पोखरा 2। पुनः एक अङ्क प्लस गर्दै पर्वत 4, पोखरा 2।
4-2।
मारो मारो आउट यार।
पुनः एक अङ्क प्लस पर्वत
यिनीहरूले लास्टमा देखाउनु चलन
घनश्यामले।
5 पोखरा 2।
यिनीहरूले लास्टमा गेम जित्छन् क्या जता पनि।
बाहिर गएको बललाई स्वयंसेवक मित्रहरूले नियन्त्रणमा लिइदिनु होला।
5-2। स्याबास।
बल कट्न सकेन, जसको फाइदा टाइगर ग्रुप पोखरालाई। पोखरा 3 पर्वत 5।
मार्यो मार्यो मार्यो।
पर्वतलाई एक अङ्क प्लस, पर्वत 6 पोखरा 3।
हान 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 मार्यो।
किरण गुरौ निकै राम्रो प्रहार सफल।
वाह वाह।
रुपेन्द्र गैरे राम्रो फिनिसिङ।
पुनः एक अङ्क प्लस गर्न सफल पोखरा। टाइगर ग्रुप पोखरा 4, जिल्ला भलिबल सङ्घ पर्वत 6, 4-6।
4-6। वाह बाहिर गयो यार।
पोखरा 5 पर्वत 6, 5-6।
मेरोमा जहिले पनि फुल भिडियो आउँछ है। जालीमा फ्याँकिदियो नि त।
बल कट्न सकेन, जसको फाइदा जिल्ला भलिबल सङ्घ पर्वतलाई। जिल्ला भलिबल सङ्घ पर्वत 7 पोखरा 5।
जगदीश सुवेदी सर्भिसमा
पुनः आफ्नो खातामा एक नम्बर प्लस गर्न सफल पर्वत। पर्वत 8 पोखरा 5, 8-5।
8-5।
सन्जु विक्रम घनश्याम चौधरी
स्याबास। फेरि हान्यो। बल्ल देखायो 3 नम्बरले खेल।
निकै मिठो सर्ट प्रहार गर्दै पोखराले पनि आफ्नो खातामा एक अङ्क प्लस गर्न सफल।
गर्ने गरेका छन्।
पोखरा 6 पर्वत 8।
6-8। रोको हाची
राम्रो फिनिसिङ जर्सी नम्बर 6।
पुनः जिल्ला भलिबल सङ्घ पर्वतको खातामा पनि एक अङ्क प्लस। जिल्ला भलिबल सङ्घ पर्वत 9 टाइगर ग्रुप पोखरा 6।
दियो दियो दियो।
घनश्याम चौधरी निकै निकै राम्रो
वाह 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 वाह, क्याच आउट गरिदियो यार।
पोखरा 7 पर्वत 9, 7-9।
तात्यो टाइगरहरू तात्यो है।
रुपेन्द्र गैरे निकै राम्रो प्रहार।
गोलले हान्छ भनेको त कटाउने काम मात्रै हो। वाह वाह हानेकै थियो।
यसैगरी पोखराले पनि आफ्नो खातामा एक अङ्क प्लस गर्दै पोखरा 8 पर्वत 9, 8-9।
बल्ल करायो।
कमल गहतराज
हुटिङ सेलायो।
यति बेला जिल्ला भलिबल सङ्घ पर्वतको खातामा एक अङ्क प्लस गर्दै पर्वत 10 पोखरा 8, 10-8।
निकै राम्रो फिनिसिङ थियो।
मार्यो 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 मार्यो
निकै राम्रो प्रहार सन्जु
मार्यो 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 मार्यो।
सन्जु विक्रम शाह
पोखरा 9 पर्वत 10, 9-10।
सर्भिसमा सुजन चोखाल सन्जु
जिल्ला भलिबल सङ्घ पर्वत 11, टाइगर ग्रुप पोखरा 9, 11-9। टाइगर ग्रुप अफ पोखराको 10, जिल्ला भलिबल सङ्घ पर्वत 11, 10-11। 11 बराबर।
शाबास।
टाइगर ग्रुप अफ पोखराको 12, जिल्ला भलिबल सङ्घ पर्वतको 11, 12-11।
12-11। रेफ्री कडा छ है। Good job, good job. घन्टी बजा भाइ।
निकै रोचक खेल अगाडि बढिरहेको छ। सर्वाधिक पुरस्कार राशिको यो खुल्ला पुरुष भलिबल प्रतियोगिताको फाइनल गेम।
प्रथम हुनेले 1,51,000 है र सेकेन्ड हुनेले 1 लाख। ओहो ढालिदियो यार 9 नम्बरले।
पोखरा 13, पर्वत 11।
घोडा चढ्यो है मजाले।
बल आउट हुन पुग्यो, जसको फाइदा पर्वतलाई। पर्वत 12, पोखरा 13।
पाण्डे निकै राम्रो प्रयास गरिरहेको थियो टाइगर ग्रुपले।
मारो शाबास
पोखरा 14, पर्वत 12।
पाण्डेजी।
5मा
मारो मुझे हो। तपाईँले हाम्रो भिडियो हेर्नुहुन्छ? हो, गुड गुड। दियो स्याबास। क्या मजाले पड्काएको थियो यार।
बल उठ्यो
फेरि हान्छ के रे?
रुपेन्द्र गैरे
पोखरा 15, पर्वत 12, 15-12।
गुड गुड स्याबास। उसले हान्छ।
निकै राम्रो
मार्यो मार्यो मार्यो।
यति बेला पर्वतको खातामा एक अङ्क प्लस भएको छ। पर्वत 13, पोखरा 15।
सर्भिसमा सन्जु बिक्रम शाह, रुपेन्द्र गैरे
वाह वाह, what a nice shot.
Pokhara 16, Parbat 13, 16-13।
16-13। पाण्डुजी बुवा फेरि उठ्यो यार। मारो मारो
पुनः आफ्नो खातामा एक अङ्क प्लस गर्दै टाइगर ग्रुप अफ पोखरा 17, जिल्ला भलिबल सङ्घ पर्वत 13।
सर्भिसमा कप्तान हरि पाण्डे।
स्याबास।
पुनः पोखराको खातामा एक अङ्क प्लस, पोखरा 18, पर्वत 13।
आज त टाइगर ग्रुपको बोस आएको छ नि त। सिल उचालेर लाने भयो।
1,51,000 है।
यस र बल गरी गरी हान्छ के अरे है। ऊ स्याबास स्याबास,
किरण गुरौ जर्सी नम्बर 9।
फेरि पनि आफ्नो खातामा एक अङ्क प्लस गर्दै पोखरा 19, पर्वत 13।
अलि जोरले गराउनु पर्छ हौ। आउट गयो, आउट।
पर्वतको खातामा एक अङ्क प्लस, पर्वत 14, पोखरा 19।
हरि पाण्डे
वाह वाह, अरे यार बाहर बाहर बाहिर गयो बाहिर।
पुनः पर्वतका खेलाडी मित्रहरूको खातामा एक अङ्क प्लस, पर्वत 15, पोखरा 19।
हान्न त यहाँ मजाले हानेको थियो, बाहिर गयो है। दियो दियो दियो, छड्के।
जर्सी नम्बर 9।
निकै मिठो सर्ट प्रहार गर्दै
यो खेलमा
पोखराको खातामा 20, पर्वत 15, पोखराले 5 नम्बरले लिड गरिरहेको छ।
Good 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 good.
निकै राम्रो प्रहार,
टाइगर ग्रुप पोखरा 21, जिल्ला भलिबल सङ्घ पर्वत 15।
भाइ कता खस्यो मेरो उस?
पर्वत 16, पोखरा 21, 16-21।
बा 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 बा, घोडा चाहिँ कालो घोडा नै चढ्यो है।
नवीन परियार जर्सी नम्बर 19, पर्वत जिल्ला भलिबल सङ्घबाट हरि पाण्डे,
आज भने अलिक खेल बिगारेछ है।
पर्वतलाई एक अङ्क प्लस, पर्वत 17, पोखरा 21, 17-21।
सर्भिस पनि बाहिर गएको छ, सर्ट बाहिर गएको छ, सर्ट जालीमा गएको छ। सोचनीय अवस्था है।
निकै राम्रो प्रहार
पोखरा 22, पर्वत 17।
पोखरा 22, पर्वत भलिबल सङ्घ 17।
मारो मारो मारो,
पोखरा 23, पर्वत 17, 23-17।
वाह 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 वाह। हेर्न पनि मजा आउँछ होइन।
बल राइट, अन्तिम बल 24, पोखरा 17, पर्वत।
सेट पोइन्ट, मेरो भाषामा म्याच पोइन्ट।
पर्वत 18, पोखरा 24।
मार्यो झ्याम।
पर्वत 19, पोखरा 24।
उताको मेन सटर अगाडिको लाइनमा आएको छ है केटा, होसियार भनेको प्ल्याट्टै पारिदिइहाल्यो।
आदरणीय दर्शक महानुभावहरू, भर्खरै भएको खेलमा एक सेट टाइगर ग्रुप अफ पोखराले आफ्नो पक्षमा लिन सफल भएको छ र यस भलिबल खेललाई अवलोकन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, गर्मी बिस्तारै बढ्दो क्रममा छ, यहाँहरूले पनि पानी पिउनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नको लागि म अनुरोध गर्दछु।
ओके,
यो खेल लगत्तै हामी स्टेजमा अन्य विविध कार्यक्रमलाई अगाडि बढाउनेछौँ। भलिबल प्रतियोगिताको सान्त्वना पुरस्कार खेलाडी मित्रहरू निकै उत्साहित ढङ्गले खेलिरहनु भएको छ।
यो दोस्रो सेट। धेरैले सन्जु साई कता गयो भन्छ नि, हो 9 नम्बर हो है सन्जु साई।
खाता खोल्न सफल टाइगर ग्रुप पोखरा, पोखरा 1, पर्वत 0।
सन्जु निकै राम्रो प्रयास।
पर्वतले पनि खाता खोल्यो। नम्बर 1 बराबर।
कर्मचारीले काम पायो।
बल आउट हुन पुग्यो, जसको फाइदा पोखरालाई। पोखरा 2, पर्वत 1।
चौधरी सर्भिसमा पाण्डे
वाह वाह, मार्यो मार्यो। वाह, nice nice
अमल सुनारबाट
पर्वत 2, Pokhara 2।
nice shot. Quick is fire. It is quick is fire.
Pokhara 3, Parbat 2, 3-2।
सर्भिसमा खेलाडी पोखरा। निकै राम्रो प्रयास।
मार्यो, फेरि मार्यो। खेल रोचक भएको छ है अहिले। कसले हान्छ अब?
किरण गुरौ
मार्यो यार,
पोखरा 4, पर्वत 2।
त्यत्रो जोरले हान्दा मरेन, छ्यास गरेको मर्यो।
त्यो 9 नम्बर मेहनत
वाह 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 वाह।
पर्वत 3, पोखरा 4, 3-4। 4 बराबर।
अहिले त ग्रेट वाल गरिदियो यार पर्वतका खेलाडीहरूले।
यसै गरी पोखराको पक्षमा बल 5-4।
वाह वाह,
पुनः पर्वतले पनि एक अङ्क प्लस गर्दै पर्वत 5, पोखरा 5, 5 बराबर।
किन
आदरणीय स्वयंसेवक मित्रहरू र दर्शक महानुभावहरू, खेल चल्दै गर्दा बाहिर आएको बललाई यहाँहरूले नियन्त्रणमा लिएर स्वयंसेवक मित्रहरूले नियन्त्रणमा लिइदिनु होला। पोखरा 6, पर्वत 5, 6-5। नम्बर बराबर 6 बराबर।
बराबर गन्ध 7 भन्दा 6।
निकै राम्रो फिनिसिङ श्याम चौधरी।
पोखरा 7, पर्वत 6, 7-6।
लगातार 3 सेट हान्न
8 पर्वत 6।
अब पर्वतमा नराम्रो लक्षण देखिन थाल्यो है। खतराको घन्टी बज्दैछ भनेको
पुनः पोखराको पक्षमा बल।
हेर्नुहोस् है, बडी ल्याङ्ग्वेज खेलाडीहरूको
यस खेललाई
त्यति राम्रो लक्षण होइन।
टाइगर ग्रुप पोखराका अध्यक्ष आदरणीय नारायण राई लगायतको सम्पूर्ण टिमले पनि अवलोकन गरिरहनु भएको छ।
अहिले घुमाइरो पाराले भनेको बुझ्नेहरूले बुझ्नुहोस् है।
त्यसै गरी प्रतियोगिताका पुरस्कार प्रायोजन गर्नुहुने अतिथिज्यूहरूले पनि यसलाई अवलोकन गरिरहनु भएको छ।
खेलमा टेम्पर आउनु हुँदैन, टेम्पर आयो भने खतम। स्याबास, ठिक हो।
बल राइट हुन पुग्यो, जसको फाइदा पोखरालाई। पोखरा 10 पर्वत 6।
अहिले कराउने भाइ चाहिँ कालाबाङ घरटीको ज्वाइँ हो है।
पुनः पोखराको पक्षमा बल। 11 पोखरा पर्वत 6, 11-6।
बाबा 5को फरक पऱ्यो यार। यो दोस्रो सेट होइन भाइ, चेकआउट हान्थ्यो यार।
निकै मिठो सत्प्रहार गर्दै पोखरा पर्वत 7 पोखरा 11, 7-11।
ग्रेट वा,
निकै राम्रो प्रयास तर असफल हुन पुग्यो, जसको फाइदा पर्वतलाई। पर्वत 8 पोखरा 11। पोखरा 12 पर्वत 8, 12-8।
फर्क्यो, जताबाट हानेको त्यतै फर्क्यो।
पोखरा 13 पर्वत 8, 13-8। पर्वत 9 पोखरा 13, 9-13। पर्वत 10 पोखरा 13।
वा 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 वा, 3 नम्बर
पोखरा 14 पर्वत 10।
Net net,
पर्वत 11 पोखरा 14। 3 नम्बरले लिड गरिरहेको छ पोखराले।
स्याबास स्याबास,
बल कट्न सकेन, जसको फाइदा पोखरालाई। पोखरा 15 पर्वत 11।
वा वा।
पोखरा 16 पर्वत 11।
के कुरा ठिक गर्छ के?
बल आउट हुन पुग्यो, जसको फाइदा पर्वतलाई। जिल्ला भलिबल सङ्घ पर्वत 12 टाइगर ग्रुप पोखरा 16।
मार्यो 4 नम्बर होइन।
रुपेन्द्र गैरे
पोखरा 17, पर्वत 13।
ल खेलाडी चेन्ज भयो है, अब केही हुन्छ कि। ल यो भाइले भने को खेलाडी आयो है भने जसरी उडेर हान्ने,
विशेष मैदानमा सर्भिसमा छन्।
थोडा प्याकेट बडा धमाका भन्थ्यो अरे।
जर्सी नम्बर 6
वाह वाह,
राम्रो प्रयास तर बाहिर।
पोखरा 18, पर्वत 13।
त्यो 6 नम्बर 9 नम्बर त मान्छे हेर्दा सेम सेम छ त यार।
कमल गहतराज जर्सी नम्बर 6
पर्वत 14, पोखरा 18।
मार्यो
प्रहार जर्सी नम्बर 9
पोखरा 19, पर्वत 14।
मार्यो, अरे यार,
पर्वत 15, पोखरा 19।
Right right,
Pokhara 20, पर्वत 15।
टाइगर is बाघ भन्दै अब। यस तान भाइ तान।
पोखरा 21, पर्वत 15। 21-15।
हो के भयो?
खाली ठाउँ भर्न सफल खेलाडी मित्रहरू। यससँगै पोखरा 22, पर्वत 15।
वाह वाह
पोखरा 23, पर्वत 15।
वाह वाह वाह, 23-15। यही तालले गेम फिनिस गर्यो भने त 10 को फरक पर्ने भयो। अब कसले हान्छ? अब
पोखरा 24, पर्वत 15।
कसले? सजिलै खायो त यार, यस्तो पनि फाइनल हुन्छ भन्नु भएन। वाह वाह, क्या उडेर हाने त यार, बाहिर गयो।
पोखरा 25 र पर्वत 15 को फरकमा दोस्रो सेट पनि टाइगर ग्रुप पोखराले आफ्नो पक्षमा पार्न सफल भएको छ। निकै यो फाइनल गेम गर्मी बढिरहेको छ, खेलाडी मित्रहरू खेलिरहनु भएको छ। त्यहाँ जित हार कसैको हुँदैन, पहिलो दोस्रो हुनुहुन्छ।
ठोक ठोक। ऊ एक लट हान्यो कि हान्यो। यो भने
खेल अगाडि बढिसकेको छ र खाता खोल्न सफल टाइगर ग्रुप पोखरा 1, पर्वत 0।
के गरेर उठाएको हो?
पर्वतले पनि खाता खोल्यो, नम्बर 1 बराबर।
वाह वाह वाह,
पोखरा 2, पर्वत 1।
यो भाइले भने जस्तो कति मजाले उड्यो है। मान्छे त सानो रहेछ,
हामीले खाइदियो यार
सुताइदियो। ज्यान दिएर भने खेलेकै छ यार। स्याबास राजन दर्लामी।
हेर्दा हेर्दै बल झर्यो।
12 नम्बर
यसको फाइदा पोखरालाई। पोखरा 3, पर्वत 1।
उठायो भन्न कहाँ झार्यो भन्ने। 9 नम्बर
पोखरा 4, पर्वत 1।
कडा सर्भिस आयो, ज्यान बचा भाइ हो। फेरि भयो
पर्वत 2, पोखरा 4।
हाम्रो भीम छेत्री सरले पठाएको हो। वाह अब क्या मिठो हान्यो यार,
पोखरा 5, पर्वत 2।
मिठो हान्यो मिठो, नाइस सट।
पर्वत 3, पोखरा 5।
अलि जोरले सुन्ने गरेर भन्न।
पर्वत 4, पोखरा 5।
4 5 नम्बरमा खासै फरक छैन।
4-5।
Out.
Pokhara 6, पर्वत 4।
Good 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 job. ल यार 8 नम्बर आयो, सित्तीमिति सर्भिस बिगार्दैन उसले।
पोखरा 7, पर्वत 4।
ल नाम भनिदियो भाइ 8 नम्बरको। भाइ, ए भाइ नाम भनिदियो कि 8 नम्बरको? ईश्वर। हो स्याबास स्याबास स्याबास, गुड। नाम भन्यो क्या, बोलाउने बोला त डिस्टर्ब भइहाल्यो नि, त्यो नियमबाट बाहिरको।
कमल गहतराज जर्सी नम्बर 6
रेफ्रीले फेरि
पर्वत 5, पोखरा 7।
रेड कार्ड दिएर you go home भनिदिन्छ।
सर्भिसमा जगदिश सुबेदी जर्सी नम्बर 8।
हामी पनि आफ्नो रेखाभित्र बसेर कराउनु पर्छ क्या।
राम्रो फिनिसिङ सुजन चोखाल जर्सी नम्बर 11। जिल्ला भलिबल सङ्घ म्याग्दीका क्याप्टेन पनि
पर्वत 6, पोखरा 7।
म्याग्दीको क्याप्टेन होइन?
आफरे खेल देखायो यार।
पोखरा 8, पर्वत 6।
खेलाडी जति जम्मै गण्डकी प्रदेशको छ यहाँ। अस्ति आर्मीलाई त च्याप्प खाएको यिनीहरूले।
पोखरा 9, पर्वत 6।
अनि कतिपय मिडियाहरूले लेखेको थियो टाइटल, नपत्याउने खोलाले बगायो है भनेर। आर्मीलाई जितेको हो नि त अस्ति यता टोलीले। आयो आयो उठा भाइ, अब कसले हान्छ?
किशोर पुरामी मगर।
8 नम्बरले। कस्तो हुँदो रहेछ? Check check. बाबा अहिले ज्यान दिएर नि काम लागेन है,
पर्वत 7, पोखरा 9।
ज्यान दिएकै हो।
निकै राम्रो प्रहार घनश्याम चौधरी जर्सी नम्बर 7।
पोखरा 10, पर्वत 7।
सर्भिसमा किरण गैरे नम्बर 2
यो भाइलाई पुरै कण्ठ छ है, एकदम राम्रो कमेन्टरी गरिरहेको छ, भिडियो लिइरहेको छ।
घनश्याम चौधरी,
स्याबास हो, यसरी हान्नु न यार, हेर्न पनि मजा आउँछ। फेरि ऊ अब कसले हान्यो?
सन्जु विक्रम,
Out out out.
11-7। Tiger group Pokhara 11, जिल्ला भलिबल सङ्घ पर्वत 7।
11-7।
पश्चिमाञ्चलको क्याप्टेन
ल सन्जु विक्रम बाहिर, अर्को भाइ भित्र। अब केही हुन्छ है। हो, जीवन जल खा जस्तो भयो के। दियो भाइ दियो, छड्के दिएपछि त आइहाल्यो नम्बर, भित्रै आयो यार। ओ खेल कडा भयो है अहिले त। ओ स्याबास।
उत्कृष्ट प्रहार घनश्याम चौधरी।
पोखरा 12, पर्वत 7।
अहिले पाण्डुजी रेस्टमा हो।
13-7।
13-7। अहिले पाण्डुजी पनि मेचमा बस्नुभएको छ, उताको सन्जु विक्रम साई पनि मेचमा बस्नुभएको छ है। स्टार भएको हुनाले चिनेको, अरूलाई चिन्दिनँ म।
14-7।
नम्बर त घुवाई घुवाई आयो यार। कालो घोडा चढ्यो, कालो घोडा हो यार, कालो घोडा चढ्यो यार पुरा।
खोल्दै थियो तातेर गयो।
खोप्यो होइन। ओ हो क्या मजाले यार प्लेसिङ गरिदियो।
8-14।
स्याबास स्याबास।
15-8।
अब कसले हान्छ है? 8 नम्बरले हान्ने क्या?
यसैगरी आफ्नो खातामा एक अङ्क जोड्न सफल टाइगर ग्रुप पोखरा 16, जिल्ला भलिबल सङ्घ पर्वत 8, 16-8।
8 नम्बर त हिम चितुवा जस्तो छ यार।
17-8,
17-8। खै भेट अलस त छैन यार। मिठो हान्यो है, मिठो। के भयो?
18-8।
बाहिर हो, बाहिर हानेछ यार, भित्र हान्नुपर्छ नि भाइ। फेरि बाहिर।
पोखरा 19, पर्वत 8।
19-8, 19-8। 11को फरक पऱ्यो यार।
निकै राम्रो सर्भिस।
अब कसले हान्छ? 7 नम्बरले। चेकआउट।
पोखरा 20, पर्वत 8।
खेल्ने बेला नबोला भाइ हो, अहिले खेल सकेपछि बरु म तिमीहरूलाई तिनीहरूसँग भेटाइदिन्छु। यो बुढाको ग्यारेन्टी हो है।
पर्वत 9, पोखरा 20।
नम्बरको अन्तर धेरै पुगेको छ, 23 टाइगर।
हो,
यो अवस्थामा 3 सेटमा विजेता टाइगरले।
8 नम्बरले राम्रो खेल्छ। अब कसले हान्छ? 8 नम्बरले।
मगर
हो, फेरि हाने 8 नम्बर। देख्यो,
प्रहार ईश्वर फुलामी मगर।
छोटा प्याकेट बडा धमाल।
पोखरा 21, पर्वत 9।
कति रे नम्बर? 21,
21-9।
21-9। अब भेट्दैन यार।
22-9,
बल उठ्न सकेन। नम्बरको अन्तर निकै धेरै पुगिसकेको छ। यो तेस्रो सेट हो।
22-9।
यो सेट टाइगरले आफ्नो हातमा पारिसकेको छ।
अब त हजुरबा आयो नि, खेला नपार्नु भयो। टाइगर is बाघ।
सकेन।
23-9,
टाइगर ग्रुपले
ल कडा सर्भिस गर्नु पर्यो, देखाउनु पर्यो। आयो कडा सर्भिस।
स्थान हासिल गर्ने
10-23,
10-23। हजुर, उताको यताको? हो। ए खेलासी नगरु।
11-23।
11-23।
11-23। गेम फिनिस होइन। देखा भाइ देखा। 8 नम्बरले फेरि हान्यो यार।
पोखरा 24, पर्वत 11। पोखरा लास्ट बल।
24-11 यार, म्याच पोइन्ट।
पर्वत 12, पोखरा 24।
निकै राम्रो प्रहार, जर्सी नम्बर 10।
र
ओहो
यो सेट पनि टाइगर ग्रुप पोखराले आफ्नो पल्टामा पार्दै लगातार 3 सेट
भाइ, पछि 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 पछि।
जित्न सफल भयो र ऐतिहासिक दोस्रो राष्ट्रिय मगर महोत्सवको विजेता टाइगर ग्रुप पोखरा र उपविजेता जिल्ला भलिबल सङ्घ पर्वतका आदरणीय खेलाडी मित्रहरू दुवैलाई हार्दिक बधाई छ। भलिबल प्रतियोगिताको प्रथम पुरस्कार प्रायोजक कुस्मा नगरपालिका पर्वत, द्वितीय पुरस्कार प्रायोजक टुबोर्ग बियर, तृतीय पुरस्कार प्रायोजक समाजसेवी रामप्रसाद जोशीज्यू, सान्त्वना पुरस्कार प्रायोजक युवा नेता गोविन्द भूषालज्यू र अफिसियल टिमलाई सहयोग गर्ने आदरणीय भीमप्रसाद श्रेष्ठज्यू लगायत सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हरि पाण्डे।
एकैछिनमा प्रमुख अतिथिको आगमनसँगै अब हामी बिस्तारै स्टेज कार्यक्रम अगाडि बढाउनेछौँ र पुरस्कार वितरण कार्यक्रम यहाँहरूको बीचमा केही समयको अन्तराल पछाडि अगाडि बढाउने जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
ल एकदम खुसी लाग्यो, तपाईँहरूलाई धेरै धेरै बधाई छ।
Okay okay.